राष्ट्रिय मानव अधिकार आयोगको भूमिकालाई कसरी हेर्नु भएको छ तपाईँले?
निकममा निकममा
अहिले पछिल्लो समयको मैले कुरा गर्दैछु। यसको तपाईँ हेर्न सक्नुहुन्छ, डेट एक्सपायर छ, यसको म्यानुफ्याक्चरिङ हेर्नु लोटस कम्पनीको नेपाल पुलिसको लागि होइन।
आहा आहा हामीले आफैले हेरेछौँ।
यो खालको अश्रु ग्यास प्रहार गर्ने अधिकार नेपाल सरकारलाई छैन।
डेट किन राखे त? हामी एउटै मात्र संस्था हौँ, तिनकुने घटनामा हाम्रो ज्याकेट लाएर गएका भन्दा बाहेक
आज राष्ट्रिय मानव अधिकार आयोग बिचरा भएर बसेको छ।
एकदम बिचरा छ।
अब एकातिर नेपाल प्रहरीको क्षमतामा ह्रास हुने, अर्कोतिर राष्ट्रिय मानव अधिकार आयोग सरकारको तमोशरणमा जाने भनेपछि नेपालको मानव अधिकारको अवस्था कहाँ छ भन्नुहोस् त?
अब हामीलाई साँच्चीकै भन्ने भने लोकतन्त्र र ह्युमन राइट्सको चाहिँ अनुभवै गर्न पाएका छैनौँ।
प्रहरी भनेको प्रधानमन्त्री र गृहमन्त्रीका मात्रै हुन्छन् कि आम नागरिकको पनि प्रहरी हुन्छ? आज यो कुरा प्रश्न भन्नुहोस् त।
माथिको आदेश भने चाहिँ उहाँहरूले त्यो फेस सेभिङ गरे।
अब सरकार त्यसमा सुधारिने सङ्केत देख्नु भएको छैन।
किन सुध्रिने भने उसलाई के मतलब छ? आफू सरकारमा हुन्जेलसम्म सुविधा छँदैछ।
सुमना श्रेष्ठले राजसभामा चाहिँ राजीनामा दिएको समाचारले चाहिँ के अब राजसभा फुट्दैछ? के राजसभा अब 84सम्म नहुने हो अथवा रवि लामिछाने बाहेक राजसभामा छैनन् भन्ने एउटा प्रश्न त उठ्यो आज।
होइन, तपाईँ छैन, एकदम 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 दुईवटा कुरा छ क्या। यहाँले भनेको कुराहरू सबै कुरालाई मैले यहाँले लिए जस्तो लिन्न, किनभने
त्यही राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँको सजेसन के हुन्छ?
यो दल भनेको रवि लामिछानेका बलमा र रवि लामिछानेका स्वरमा।
त्यो सुमना श्रेष्ठले राजीनामा दिइन्
अब we don't know अब why C resign, होइन? त्यो उनको आफ्नो कुरा होला वा उनको असहमति होला, के होला।
भनेपछि रवि लामिछानेको टाउकोमा तरवार चाहिँ झुन्डिरह्यो।
एकदम एकदम यी अरू विषयभन्दा सबभन्दा खतरा उहाँलाई त्यो छ। ए मलाई लाग्छ
तपाईँको नजरमा हो भनेपछि तपाईँ एउटा कानुनको विद्यार्थी, तपाईँको नजरमा अहिलेको यो सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ तपाईँको नजरमा कमजोरै हो।
भन्दा त्यो चर्को छ, भन्दा त्यो समस्या छ, मुद्दा कमजोर भनिन।
रवि लामिछानेले 84को चुनाव अथवा आगामी निर्वाचन लड्न सक्ने सम्भावना कति देख्नु भएको छ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन टकमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीकी माननीय सांसद सुमना श्रेष्ठले सहमहामन्त्री पदबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा राजीनामा दिएकी छन्। उनले एक व्यक्ति एक पदको नीति पार्टीमा माथिदेखि तलसम्मै कारण हुनुपर्ने धारणा राखेको कुरा पनि बाहिर आएको छ। तर कतिपय सञ्चार माध्यममा के समाचार आइरहेको छ भने रवि लामिछाने पछिल्लो पटक पार्टीमा सभापतिको रूपमा फर्किएकै दिन सुमना श्रेष्ठले राजीनामा दिएकी थिइन् भन्ने कुराहरू पनि कतिपय सञ्चार माध्यममा यो समाचार पनि ल्याइरहेका छन्। त प्रश्न आउँछ, अहिले रवि लामिछाने कारागारमा छन्। अहिले रवि लामिछाने अनि रासोपाप्रति धेरै खालका प्रश्नहरू आएका छन्। रवि लामिछानेले आगामी निर्वाचन लड्न पाउँछन् कि पाउँदैनन्? रवि लामिछानेलाई कानुनी रूपमा छेकबार हुन्छ कि हुँदैन? र आज जुन खालको स्थिति देखिएको छ, रवि लामिछानेकै कारणले दल दर्ता भएको हो, रवि लामिछानेकै एक्टिभिटिज र रवि लामिछानेको पर्फर्मेन्स हेरेर यति मत पनि आएको हो। के अब रवि लामिछानेलाई समस्या पर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि यसै गरी विभिन्न खालका गुट, उपगुट अथवा यसले यसलाई चित्त नबुझ्ने, अर्कोलाई नैराश्यता हुने, कन्फिडेन्स लुज हुँदै जाने यो खालको परिस्थितिको सामना राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दैछ। अथवा रवि लामिछाने आज कारागार चलान भइसकेपछि कानुनी रूपमा पार्टीभित्र नैराश्यता कायम हुने अवस्था हो अथवा कानुनी रूपमा विषय के हो? यो विषयमा पनि आजका हाम्रा जो गेस्ट हुनुहुन्छ अतिथि, उहाँसँग हामी कुराकानी गर्नेछौँ। किनभने उहाँ आज हाम्रा जो अतिथि हुनुहुन्छ उहाँ कानुनका विद्यार्थी हुनुहुन्छ, उहाँ वकिल हुनुहुन्छ, अधिवक्ता हुनुहुन्छ। त्यति मात्र होइन, उहाँ नेपाल मानव अधिकार सङ्गठनको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। र सँगसँगै अहिलेको ओली सरकार ह्युमन राइट्सको विषयमा कहाँ चुकिरहेको छ? सरकार त चुक्यो होला, तर यसलाई हेर्ने जुन बडी छन् राष्ट्रिय मानव अधिकार आयोग किन चुकिरहेको छ? आज सरकारप्रति किन लोयल छ? राष्ट्रिय मानव अधिकार आयोग किन निष्पक्ष छैन? त्यस्तै गरी नेपाल प्रहरीको गुणस्तरमा पनि ह्रास हुँदै गएको हो भन्ने प्रश्नहरू यति बेला उठिरहेको छ। स्वयं मानव अधिकार केही कर्मीहरूले उठाइरहेका छन् र मानव अधिकार कर्मी पनि यस्ता भएका छन् कि हाम्रै टेबलमा छ यो डेट एक्सपायर, अश्रु ग्यास प्रहार हुन्छ, तर राष्ट्रिय मानव अधिकार आयोग बोल्न सक्दैन। अन्तर्वार्तामा हामी गोदाममा गएर हेर्छौँ भन्छ, संसार आइसकेको छ, हाम्रै अगाडि छ, मञ्चमा टियर ग्यास प्रहार भएको छ, जसले उच्छृङ्खल गरे उनीहरू त कानुनी दायरामा आइ नै रहेका छन्। तर के सरकारलाई जथाभावी चलाउनको लागि अथवा सरकार कुल हुनुपर्छ कि पर्दैन? लोकतन्त्रमा राज्य कुल हुनुपर्छ कि पर्दैन? राज्य एग्रेसिभ हुन पाउने छुट हुन्छ कि हुँदैन?
राज्यले प्रतिशोध लिन पाउने त्यो छुट हुन्छ कि हुँदैन? ह्युमन राइट्स कमजोर भयो भने कुन चाहिँ शासन व्यवस्था भनिन्छ? किनभने सुरुमा त हामी मानव हौँ, त्यसपछि हामी सरकार हौँला, त्यसपछि हामी जनता हौँला, हामी विभिन्न दलका हौँला, विभिन्न पेसाका हौँला, तर नम्बर वान, पहिलो नम्बरमा हामी के हौँ? प्राइमरी कुरा के हो भन्दाखेरि हामी मानव हौँ। त्यसैले गर्दा हरेकको ह्युमन राइट्सका कुराहरू आउँछन् र त्यसलाई हनन गर्न चाहिँ पाइँदैन। त सरकार ह्युमन राइट्समा चुकेको छ कि छैन? र सरकार चुकेको चुकै गर्ने, कहिले रवि लामिछानेको विषयमा चुक्ने, कहिले तिनकुनेका विषयमा चुक्ने, कहिले तराई मधेसका विषयमा चुक्ने, कहिले कता चुक्ने, सरकार चुकिरहने अनि सरकारले सोकल्ड आफू सही छु भन्ने अनि कलेजबाट आएका दाजुबहिनीमाथि पनि गोली प्रहार गर्ने, आगजनी गर्ने, अर्कैले ठाउँ अर्कै घटना घटिसक्यो, त्यो व्यवस्थापन पनि गर्न नसक्ने। त यो खालको तर्कमा अब छानबिन समिति बनाउनु पर्छ भन्दा इभन सांसदहरूले भन्दा, सत्तारूढ दलकै सांसदहरूले भन्दा पनि नमान्ने, हुँदै हुँदैन। बदमास पहिचान भइरहेकै छ, आयोजकको थाहा छैन, किन गर्ने, हामीले जे गर्यौँ ठिक हौँ भनेर अहिले जसरी बन्दुकको नाल जनताको छातीमा देखाउने काम आज सरकारले गरिरहेको छ र यसरी दिन दहाडै झुट बोलिएको छ, यो डेट एक्सपायर टियर ग्यासहरू चलाइएको छ। किनभनेदेखि बल प्रयोग गर्ने, शान्ति व्यवस्था गर्नको लागि त्यसको प्रोटोकल हुन्छ, सुरुमा सम्झाइन्छ, चेतावनी दिइन्छ, लाठीचार्ज होला, पानीको फोहोरा होला, अनि बिस्तारै टियर ग्यास होला र अन्तिममा कम्मर मुनि रबरका गोली हुन्छन्। यहाँ त गोली भटाभट चलेको छ, गोलीका खोका पनि भेटिएको छ र यो खालको प्रोटोकल अपनाउनको लागि सरकार चुकेको देखिएको छ। बाहिरबाट हेर्दा त्यही देखिँदैछ। त यसमा हो कि होइन, के हो भनेर अनुसन्धान हुनु पर्दैन। त्यसैले गर्दा आज मानव अधिकारवादीहरू पनि सरकारसँग किन लोयल छन्? के सरकारले जसो जसो भन्छ त्यही लयमा मानव अधिकारवादी पनि हिँड्ने हो भने हाम्रो मानव अधिकारको अवस्था कहाँ रहन्छ र लोकतन्त्र कसरी जीवित रहन्छ? त्यसका कन्टेन्ट मरे भने हामी कहाँ पुग्छौँ? त्यसैले गर्दा अहिले यो जुन गम्भीर विषयहरू छन्, शिक्षकका आन्दोलनका विषयहरू छन्, दैनिक चक्काजाम, चक्काजाम त नभनौँ, ट्राफिक जाम छ, अस्तव्यस्त छ, यो खालको स्थिति छ। त्यसैले गर्दा समग्र अहिलेका यी जल्दा बल्दा विषयमा आजको हेडलाइन टकमा हामी कुराकानी गर्नेछौँ र त्यसका लागि आजका हाम्रा अतिथि हुनुहुन्छ नेपाल मानव अधिकार सङ्गठनका केन्द्रीय अध्यक्ष अधिवक्ता इन्द्र प्रसाद अर्याल हुनुहुन्छ। उहाँ यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। अर्यालजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
व्यक्तिगत ठिकै छु।
आराम हुनुहुन्छ, ठिक छ। अहिले मानव अधिकार जति पनि मानव अधिकार आयोग अथवा मानव अधिकारसँग काम गर्ने सङ्घ सङ्गठन त्यसका पदाधिकारीहरू जति पनि छन् नि मानव अधिकारवादी, यी सबै अहिले सरकारको पक्षमा उभिएका हुन्। इन्द्रजी,
धेरै जसो चाहिँ सरकारकै पक्षमा देखिए पनि यो लोकतान्त्रिक प्रणालीको पक्षमा हौँ भन्न चाहँदा रहेछन्।
सरकारको पक्षमा हुन्।
त्यो देखियो
अनि राष्ट्रिय मानव अधिकार आयोगको भूमिकालाई कसरी हेर्नु भएको छ तपाईँले?
निकममा
अहिले पछिल्लो समयको मैले कुरा गर्दैछु, कसरी पुष्टि गर्नुहोस्।
अघिल्लो न पछिल्लो तपाईँको।
तपाईँ आफै मानव अधिकारवादी, तपाईँ नेपाल मानव अधिकार सङ्गठनको तपाईँ केन्द्रीय अध्यक्ष, तपाईँ के भन्दै हुनुहुन्छ भने राष्ट्रिय मानव अधिकार आयोगको अहिले पछिल्लो गतिविधि हेर्दा निकममा छ, पुष्टि गर्नुहोस्।
पहिलो कुरो त राष्ट्रिय मानवाधिकार आयोग स्थापनादेखि 10 वर्षसम्म हुँदाखेरि एउटा पुस्तिका प्रकाशन भएको थियो। 1200 मुद्दाहरू चाहिँ त्यसमा हामीले सरकारलाई सिफारिस गऱ्यौँ भनेर उहाँहरूले एउटा बुकलेट प्रकाशन गर्नुभयो। त्यो 1200 मुद्दामा सामान्य 5-10 हजार दिने क्षतिपूर्ति दिने 10-20 हजार दिने सिफारिस बाहेक कुनै पनि सिफारिस कार्यान्वयन भएका छैनन्। बाहेक कृष्णप्रसाद अधिकारीको मुद्दा बाहेक होइन, उहाँहरूले सिफारिस गरेर चलेको एउटा मुद्दा फोर्सफुल्ली चलेको, उहाँहरूका फोर्सले मात्रै त होइन, तैपनि त्यसलाई हामीले उहाँलाई क्रेडिट दिनुपर्छ। होइन भने राष्ट्रिय मानवाधिकार आयोगले उसको चाहिँ संवैधानिक अधिकार प्रयोग गरेर सिफारिस गर्छ, त्यसपछि त्यो सिफारिस गरिसके पछाडि त्यसलाई सरकारले कार्यान्वयन गर्दैन या त्यसलाई मान्नुपर्छ भन्ने सरकारले मान्दैन होइन, र उसले त्यसलाई त्योभन्दा बढी प्रेसराइज गर्न सक्दैन या सरकारका विरुद्धमा।
किन सक्दैन? राष्ट्रिय मानव अधिकार आयोग संवैधानिक निकाय हो, आयोग हो, इन्डिपेन्डेन्स हुन्छ, किन सक्दैन भन्नुहोस् त?
अब अहिले सक्दैन। अब त्यसको फेरि
केले रोकेको छ राष्ट्रिय मानव अधिकार आयोगलाई निष्पक्ष काम गर्न?
अहिले
केले रोकिरहेछ?
पछिल्लो आवरमा फेरि तपाईँले यो पछिल्लो आयोगको जुन संरचना छ यो लाँदाखेरि के गरियो भनेदेखि झन्डै 4 वर्ष लगाइसक्यो उहाँहरूको। संवैधानिक व्यवस्थाभन्दा फरक होइन, संवैधानिक व्यवस्थाभन्दा फरक जसको सरकार छ, सरकारमा हुनेले 3जना मान्छे, संविधानले 6जना मान्छे भन्छ होइन, कानुन बनाएर अध्यादेश ल्याएर 3जना मान्छेले नियुक्ति गर्ने भनेको आफ्ना अनुकूलका व्यक्तिहरू नियुक्ति गर्न मिल्ने गरी चोर बाटोबाट
ए, चोर बाटोबाट पार्टीका क्याडर्स नियुक्ति भए राष्ट्रिय मानव अधिकार आयोगमा।
क्याडर्स नियुक्ति गरियो। अब ती मान्छेहरू, त्यहाँ बस्ने मान्छेहरू चाहिँ ह्युमन राइट्सको सेक्टरमा एनजिओ सेनजिओ चलाएर कतै एडभोकेसी गरे भए छुट्टै कुरो, फ्रिलान्सर एडभोकेसी गर्न सक्षम मान्छेहरू त जाने भएन त्यसपछि त, किन त्यो मान्छे त विरोध गर्छ, त्यो त सडकमा उत्रिन्छ।
पार्टीमा को कति इमान्दार छ मूल्याङ्कन त्यहाँबाट हुने भयो।
को पार्टीमा को इमान्दार छ या तपाईँको परियोजना सरिजना ल्याएर पार्टीलाई कति सहयोग गरेको छ उसले, होइन? त्यो मूल्याङ्कनका आधारमा नियुक्ति भयो। जसका नियुक्तिका विषयमा सारा मानवाधिकार कर्मीहरू चाहिँ विपक्षमा रहे, जसको नियुक्तिका विषयलाई, निष्पक्षताका विषयलाई पेरिस सिद्धान्तको चाहिँ विपरीतको नियुक्ति हो भनेर तपाईँको चाहिँ गानरी भन्ने अन्तर्राष्ट्रिय मानवाधिकार आयोग संस्थाहरूले, अन्तर्राष्ट्रिय मानवाधिकार आयोगसँग सम्बन्धित संस्थाले चाहिँ यसलाई ख श्रेणीमा झार्नुपर्छ भन्यो। त्यस पछाडि गएर तपाईँको सर्वोच्च अदालतमा संवैधानिक इजलासमा मुद्दा चलिरहेछ, अहिले बहस चलिरहेछ भनिसके पछाडि नैतिक दम्ब पनि रहँदो रहेछ कि, नैतिक दम्ब पनि
एथिकली त्यो एउटा कन्फिडेन्स पनि त्यो पनि रहँदैन रहेछ।
त्यो रहँदो रहेछ, किनभने आफ्नो नियुक्ति नै खराब छ।
अब इन्द्रजी, तपाईँहरूको यो नेपाल मानव अधिकार सङ्गठन चाहिँ एकदम निष्पक्ष छ भनेर चाहिँ तपाईँ कसरी दावा गर्नु छ? तपाईँहरू पनि सरकारकै पक्षमा पो हुनुहुन्छ कि?
मेरो दावा चाहिँ यहाँनिर छ, मैले गरेका काम कारबाहीहरू, मैले
निष्पक्ष छ तपाईँहरूको काम कारबाही?
निकालेका स्टेटमेन्टहरू, त्यसलाई तपाईँले पढिदिनु पऱ्यो, जाँगर चलाइदिनु पऱ्यो नि तपाईँहरूले पनि त्यसलाई पढिदिनु पऱ्यो। र हाम्रा उपस्थितिहरू, त्यो उपस्थितिहरू र राज्य या राज्यका पक्ष या विद्रोही पक्ष ती जोसुकै हुन्, अनुहार नहेरिकन हामीले गर्ने व्यवहार
त यहाँ अनुहार हेरियो इन्द्रजी, राज्य पक्षको अनुहार हेर्ने बित्तिकै सबै छुट, राज्य पक्षको अनुहारको कभर छैन भने अनि त्यहाँनिर चाहिँ उल्लङ्घन भयो कि भएन भनेर हेर्न थालियो।
हामीले हेरेनौँ,
अहिले त्यो हेरिएको छ कि छैन?
हामी हेर्दैनौँ त्यसरी।
तिन कुनै घटनामा तपाईँहरू हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
मैले थियौँ, हामी थियौँ,
के भयो त त्यो दिन? ल ठिक छ, त्यस बेला आन्दोलनकारी उच्छृङ्खल भए, ल मान्यौँ हामीले सरकारको कुरा, उनीहरूलाई अहिले कारबाहीको दायरामा पनि आएका छन्। सरकारले तिनकुने घटनामा मानव अधिकार उल्लङ्घन गरो गरेन कसले हेर्ने? अब बताउँ,
हामी एउटै मात्र संस्था हौँ। तिनकुने घटनामा हाम्रो ज्याकेट लाएर गएका भन्दा बाहेक राष्ट्रिय मानवाधिकार आयोगका चाहिँ दुईजना साथीहरूलाई त्यहाँ कुटपिट पनि गरियो फेरि, होइन? र हाम्रो ज्याकेट लगाएर गएका साथीहरू बाहेक तिनकुने घटनामा कोही पनि मानवाधिकार कर्मी चाहिँ उपस्थित छैनन्। मानवाधिकार साथीहरू एकदम हामी मात्र छौँ त्यहाँ।
एकदम स्पष्ट हो। जस्तो यो नि इन्द्रजी, हामीसँग यो छ कि अश्रु ग्यासको खोका जुन तिनकुनेमा चाहिँ 15 गते चलेको खोका छ, यसको तपाईँ हेर्न सक्नुहुन्छ, डेट एक्सपायर छ, यसको म्यानुफ्याक्चर हेर्नु लोटस कम्पनीको नेपाल पुलिसको लागि होइन।
हामीले आफैले हेरेका छौँ।
तर राष्ट्रिय मानव अधिकार आयोगका जिम्मेवार व्यक्तिले कुनै एउटा टेलिभिजन कार्यक्रममा हेरिएको थियो, हामी नेपाल प्रहरीको अब गोदाम हेर्छौँ, डेट एक्सपायरवाला यी टियर ग्यासहरू छन् कि छैनन् भन्दै थिए। यो कतिसम्म लज्जास्पद र हास्यास्पद छ भन्नुहोस् त?
त्यो चाहिँ मैले अघि उहाँहरूको बारेमा धेरै नभनौँ, काम गर्न नसके भनेर भनिदिउँ, सकिहाल्यो। उहाँहरूको बारेमा जति अघि मैले भने नि, उहाँहरूको बारेमा जति कुरा भने नि त्यो परिणाम त्यसैका कारणले नैतिक धरातल कमजोर भएका कारणले उहाँहरूले त्यति भन्न परेको।
मैले जागिर बचाउने नै ध्येय हो कि के हो त?
त्यसमा चाहिँ उहाँहरूलाई मैले बिचरा भने, त्यसमा चाहिँ बिचरा भने
मैले राष्ट्रिय मानव अधिकार आयोग फेल बिचरै हो। आज राष्ट्रिय मानव अधिकार आयोग बिचरा भएर बसेको छ।
एकदम बिचरा छ।
अनि यो रवि लामिछानेको केसमा पनि, चितवन केसमा पनि बोलाए जस्तो त भयो, तर अहिलेसम्म आधिकारिक धारणा ल्याएन।
होइन,
सोध्न त सोधेको थियो, आधिकारिक धारणा ल्याउन केले रोक्यो ल भन्नु
उसले किन ल्याएन भन्ने कुरो चाहिँ उसैले उत्तर दिन्छ, मैले दिने होइन, होइन?
त? आउनु पर्थ्यो कि पर्दैन थियो त यति जेलसम्म?
उसको जुन विषय उठ्यो, विषय उठिसकेपछि रवि छवि जसको भए पनि हेर्नुहोस्, होइन?
एबिसी कसैलाई पनि पाइएन भन्ने
तपाईँ हाम्रो पनि समस्या के छ भने जसको नाम चलेको छ त्यसका मात्र कुरा गर्छौँ, नाम नचलेको फुटपाथी मान्छेको हामी पनि कुरा गर्दैनौँ। हेर्नुहोस्, तपाईँ हामी पनि अलि अभिजात्य वर्गका चाहिँ पक्ष पोषण गर्ने छौँ। त्यस कारणले कुनै पनि विषय मानवाधिकार आयोगमा उजुरी परिसके पछाडि त्यसको सत्य तथ्य जाँचबुझ गरेर हो भने हो, होइन भने होइन, होइन? रवि लामिछानेको नि स्क्यान्डल बनाउन खोज्या हो भने स्क्यान्डल बनाउनु खोज्या हो, होइन? त्यो पनि शब्द प्रयोग गर्नु परेन, अरूले गर्ने प्रयोग हो। होइन भनेदेखि होइन भन्ने कुरा चाहिँ क्लियर भनिदिनुपर्छ हरेकका विषयमा। र त्यो पनि न्याय भनेको चाहिँ चाँडै चाहिन्छ कि त्यसको जानकारी नेगेटिभ पोजिटिभ जे जानकारी भए पनि त्यो जानकारी चाहिँ तपाईँको चाँडै दिनुपर्छ। जबकि जनताहरूले भ्रममा बस्न नपरोस्, एउटा मेन्टालिटी चाहिँ आफ्नो जे हो सत्य तथ्यका बारेमा विश्वसनीय आधारसहित उसले चाहिँ जानकारी पाओस् र उसलाई कसैले पनि भ्रम नचरोस् कि।
भनेपछि यो खालको अश्रु ग्यास प्रहार गर्ने अधिकार नेपाल सरकारलाई छैन।
डेट किन राखे त? डेट एक्सपायर हुन्छ भनेर डेट राखेको त त्यसलाई प्रयोग नगर भने हो नि त, होइन? जब डेट एक्सपायर भएको तपाईँले हर्लिक्स बेच्न सक्नुहुन्न भने गोली बेच्न सक्नुहुन्छ त? गोली हान्न सक्नुहुन्छ? सक्नुहुन्न। तपाईँले डेट एक्सपायर भएको चामल बेच्न सक्नुहुन्न, हकुवा लगाइसक्यो। तपाईँ अश्रुग्यास बेच्न सक्नुहुन्छ, चाहिँ ठोक्न सक्नुहुन्छ? सक्नुहुन्न। त्यसले डेट आन्दोलनलाई तपाईँको मत्थर पार्दै गर्दाखेरि सरकारले या सुरक्षाकर्मीले अपनाउने तपाईँको प्र्याक्टिकल कार्यविधिहरू आफ्ना ठाउँमा छँदैछन्।
नेपालले तपाईँको चाहिँ नेपाल सरकारले आफू पक्ष राष्ट्र भएर ल इन्फोर्समेन्टको बारेमा चाहिँ होइन त्यो गाइडलाइनकोमा पक्ष राष्ट्र भएर हस्ताक्षर गरेको छ युएनमा होइन। त्यस कारणले गर्दाखेरि त्यो विषयमा र अनि तर पनि भनिन्न, तपाईँको चाहिँ कुनै हिंसालाई मत्थर पार्दै गर्दाखेरि गोली पनि चलाउनु पर्ने हुन्छ पऱ्यो नि होइन।
त निर्दोष मान्छेलाई बढी गोली लागेको छ हेर्नुहोस्, कलेजबाट आएका दाजुबहिनीलाई गोली हानिएको छ।
तर समस्या के हो भने, समस्या के हो होइन, म तपाईँलाई भन्दैछु, मैले त्यो भनी पनि सकेको छु, बोली पनि सकेको छु, लेखी पनि सकेको छु।
गोली रबरका गोली होइनन् नि, फेरि खोका भेटिसक्यो,
समस्या कहाँनिर हो भने आफू सुरक्षा संयमित बनाउनका लागि चुक्ने, जब चुकेर तपाईँको असुरक्षाको वातावरण हुन्छ, लुटपाटको वातावरण हुन्छ, आगजनीको वातावरण हुन्छ, त्यस पछाडि के अरे प्रतिशोध, जसरी तपाईँको राज्यले प्रतिशोध साँधे जस्तो तपाईँको बौलाको साँडेले जस्तो चाहिँ जता मन लाग्यो उतै हान्दै हिँड्ने, त्यस्तो पाइँदैन राज्यले।
पाइँदैन।
राज्यलाई किन गोली दिएको भने तिमीले त्यसको दुरुपयोग गर्दैनौ है, कानुन बनाएर दिएको बन्दुक हो नि, त्यसको तिमी दुरुपयोग गर्दैनौ, कहीँ पनि गर्नु हुँदैन,
ए त्यो राज्यले जुन बन्दुक र गोली दिएको हुन्छ त्यो चाहिँ तिमीले दुरुपयोग गर्दैनौ, सदुपयोगको लागि चाहिँ दिएको।
सदुपयोग गर्छौ दिएको, तिमीले आवश्यक पर्यो भने मात्र त्यसलाई चलाउँछौ। तिमी कसैसँग तिमीलाई व्यक्तिगत रिसिपी साध्नलाई पनि होइन, तिम्रो राज्यलाई रिस उठ्दैन के, उठ्नु पाइँदैन, राज्यलाई रिस उठ्न पाइँदैन, राज्यलाई रिस उठ्न पाइँदैन ह्युमन राइट्समा, राज्यलाई रिस उठ्न पाइँदैन लोकतन्त्रमा, राज्य रिसाउन पाइँदैन।
ए जथाभावी चलाउन पाइएन। उठो त, राज्यले रिस उठिरहेछ अहिले
राज्यले के गर्नुपर्छ, कानुन कार्यान्वयन गर्नुपर्छ, ल इन्फोर्समेन्ट गर्ने गाइडलाइन छ त्यो
त। प्रधानमन्त्रीले आफै भन्नुभयो होइन, बाघले जस्तो झम्ट भनेर आफ्ना कार्यकर्तालाई निर्देशन दिए बिर्सिनु भयो।
होइन।
त्यो त आइसक्यो त, मिडियामा आएको छ त उहाँले बोलेको।
अब उहाँका विषयमा कति कुरा गर्ने होइन, मैले त्यहीँनिर भने सैद्धान्तिक कुरा के हो भने राज्यले चाहिँ तपाईँको एग्रेसिभ हुन पाइँदैन, राज्यले तपाईँको प्रतिशोध साध्न पाइँदैन, राज्यले ल इन्फोर्समेन्ट गर्ने हो, कानुन कार्यान्वयन गर्ने हो, राज्यले लुट्न दिन पनि पाइँदैन के, राज्यले आगो लागि गराउन पनि पाइँदैन,
जीव धनको सुरक्षा गर्ने ग्यारेन्टी त राज्यले नै गर्ने हो नि फेरि, आम पब्लिकको
राज्यले लिएछ होइन। पहिला आफ्ना चाहिँ तपाईँको आफ्नो तयारी चाहिँ कमजोर हुने होइन, तयारी कमजोर बनाउने, तयारी यसो हुनसक्छ भनेर आकलन पनि गर्न सक्ने, आफ्ना तपाईँको स्पाईहरूलाई चाहिँ स्ट्रङली तपाईँको परिचालन गर्न पनि नसक्ने, सूचना संयन्त्रहरू तपाईँको चाहिँ राम्रोसँग लिन पनि नसक्ने, अनि तपाईँको जब त्यहाँ भड्कियो, भड्किसके पछाडि ज्यानको एउटा लोकतान्त्रिक प्रणालीमा मानवाधिकारमा तपाईँको चाहिँ जीवनको ठुलो महत्त्व हुन्छ, किन जीवन फर्किँदैन क्या जति गफ गरे पनि है, धर्मशास्त्रतिर फर्किए जान्दिनँ, बाँकी हामीले भौतिक जगतमा चाहिँ काहीँ जीवन फर्केको मैले देखेको छैन, त्यस कारण कसैले पनि देखेको छैन।
नसक्ने।
त्यो जीवन समाप्त भयो भने उसको बाँकी 60-70 कति वर्षको चाहिँ तपाईँको यो समाजलाई, यो पृथ्वीलाई उसले दिने जुन परिणाम छ त्यो पनि उहीसँग लुप्त भएर जान्छ, उसको क्षमता पनि त्यहीँ गएर जान्छ होइन। तपाईँ हामी चाहिँ हिजै मरेको भए आज यति कुरा गर्न सक्दैन थियौँ नि त, हामी किन यति कुरा गरिरहेको छौँ, हिजो हामी मर्न परेको छैन, त्यस कारणले हामी यति कुरा गरेका छौँ। त्यो भएर जीवनको विषयमा चाहिँ कुनै छलफल हुन सक्दैन, त्यसमा तपाईँको चाहिँ कुनै कारण पनि दिन सकिँदैन, हो कि होइन? भने ल इन्फोर्समेन्ट गर्ने निकायले ल इन्फोर्समेन्ट गर्दाखेरि त्यो प्रयोग गर्दाखेरि चाहिँ कमसे कम कम्ती क्षति हुने गरी क्षति न्यूनीकरण गर्ने हो नि, त्यो समाधानको समस्या समाधान गर्ने हो कि लौ खा तँलाई होइन त्यहाँ चोका आथिस त तै होस् भन्ने गोली ठोक्यो होइन, आथ्यो
अनि चोकामा तिनीहरूले उच्छृङ्खलता गर्यो भनेर अर्कोलाई पनि त गोली लागेको छ यहाँ।
उच्छृङ्खलै गर्ने यता आयो भने पनि हान्न पाइएन के, उच्छृङ्खल बापतको सजाय के हो त्यो दिने हो कानुनले।
कानुनले के तोकेको छ
जस्तो जिल्ला अदालतले म्याद थपेर मुद्दा चलाइरहेको विषयमा त्यो त अब अहिले त सरकारको हातमा त हुन्न नि त होइन, अब पटपुर्खाले मात्र हो नि सरकारको कुरा गर्ने त, सरकार होइन भने त अदालतले म्याद नथपिदिन सक्छ नि, कतिपय मुद्दाहरूमा त म्याद नथपेको छ नि, त्यो त त्यसमा त टाउको दुखाउनु पाइएन, तर त्यो त कानुन कार्यान्वयनको विषय हो। भोलि तपाईँको चाहिँ निर्दोष छ भने निर्दोष भन्दैला, सक्यो कुरा
त? छानबिन न्यायिक आयोग बनाउन किन सरकार अच्कियो, किन मान्दै मान्दैन? दोषी क्लियर छ, आयोजक क्लियर छ, बदमासी गर्ने क्लियर छ, के को छानबिन न्यायिक आयोग भन्दै गृहमन्त्री र प्रधानमन्त्री बोलिरहेछन्।
होइन। तपाईँ र मैले यति जति पनि छलफल गऱ्यौँ नि यो अहिले पछिल्लो छलफलमा जे भनियो भनेको राज्यका निकायले प्रतिशोध साध्ने काम चाहिँ त्यो न्यायिक आयोगबाट देखियो भनेदेखि त अप्ठ्यारो पर्ने भयो नि त।
ए जो पनि पर्ने भए प्रधानमन्त्री गृहमन्त्री सबै तानिन सक्छन्।
इन्भेस्टिगेसनको पाटो एउटा रह्यो, त्यो एउटा टेक्निकल पाटो रह्यो
भनेको उहाँहरूलाई डर छ हामी पनि तानिन्छौँ कि भने प्रधानमन्त्री गृहमन्त्रीहरूलाई।
होइन। अब प्रतिशोध साधेको विषय छानबिनको क्रममा पर्यो र त्यो आयोगले सिफारिस गर्यो भने भला आयोग चाहिँ नेपालमा बनाउनु पर्दैन भन्छु म, अनि त्यो बनाउनु पर्दैन, बेकार हो त्यो आयोग गयो हेर्नुहोस् होइन, निर्मला पन्तका पनि बनाएका थिए, अर्का पनि बनाएका थिए होइन।
ए न्यायिक आयोग नबनाउने के बनाउँदा उपयुक्त हुन्छ भन्नुहोस् त? तपाईँ कानुनको विद्यार्थी पनि।
तर कम्तीमा पनि राज्यले अब तपाईँको बनाउन हुँदैन भनेको चाहिँ मैले परिणाम दिएन भनेर भनेको, तर बनाउनै पर्ने त न्यायिक आयोगभन्दा अर्को विषय त हामीसँग छैन। र त्यो न्यायिक आयोग यति सक्षम हुने गरी के गुलामी नगर्ने गरी त्यो न्यायिक आयोगले दिएको सिफारिस कार्यान्वयन हुन्छ प्रत्येक घटनामा। भन्नु न, हामीले अहिले एउटा घटनाको कुरा गर्छौँ जहाँ चर्चा छ हामी पनि त्यसको कुरा गर्छौँ, तर यस्ता खालका धेरैवटा घटनाहरू हुन्छन् होइन, धेरैवटा विषयहरू हुन्छन्। त्यहाँ तपाईँको चाहिँ त्यो आयोग जुन बनाइन्छ त्यो आयोगले चाहिँ जुन चाहिँ प्रतिवेदन छ प्रतिवेदनलाई कार्यान्वयन गर्ने गरी, कार्यान्वयन हुने गरी तपाईँको चाहिँ आयोग बनाइयो भनेदेखि बल्ल त्यो आयोगको औचित्य रहन्छ।
अनि वास्तविक कुरा पनि आउँछ।
होइन आयोग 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 भन्यो, न्यायिक आयोग भन्यो, तपाईँको ल पूर्व एउटा न्यायाधीश राखौँ भन्यो उच्च अदालत सर्वोच्च अदालतको, उहाँहरू पनि तपाईँको चाहिँ अब रिटायर भइसकेका हुनुहुन्छ। रिटायर भइसकेपछि उहाँलाई पनि धेरै टाउको दुख्या हुँदैन नि त होइन।
जस्तो नि अर्को भने तपाईँ मानव अधिकारको क्षेत्रमा काम गरेर भए हुनाले र तपाईँ एउटा कानुनको विद्यार्थी पनि हो, प्रहरीको एउटा रेडिमेड एन्सर के आउँछ भने माथिको आदेश छ भनेपछि गोली ठोक्ने जे जे गर्ने प्रहरीले गर्छ क्या, माथिको आदेश छ भन्दै प्रहरीले गर्छ। के प्रहरी भनेको प्रधानमन्त्री र गृहमन्त्रीका मात्रै हुन्छन् कि आम नागरिकको पनि प्रहरी हुन्छ? आज यो कुरा प्रश्न भन्नुहोस् त।
माथिको आदेश भने चाहिँ उहाँहरूले त्यो फेस सेभिङ गरे होइन, उहाँहरूको उहाँको तपाईँको संयन्त्रभित्रैका आदेश हुन् ती।
प्रहरीले
सबभन्दा सहिलो के हो भने माथि माथि कता हो त नि, माथि त छैन।
त्यो कुन माथि हो फेरि?
अब तपाईँले भने जस्तो आदेश चाहिँ जनताले भने आदेश मान्ने कि भनेर उग्र कुरा गरौँ भने त्यो पनि स्टेट हुँदैन।
होइन, नागरिक पनि सेभ होइन, नागरिकलाई पनि सेभ गर्नुपर्ने दायित्व हुन्छ, तर त्यहाँ राइट र रङ भन्दा पनि माथिको आदेश भनेर प्रहरी पनि एग्रेसिभ देखिएको छ क्या ठाउँ ठाउँमा।
त्यहाँभित्र हामीले राज्य भनेर बुझौँ के, राज्यमा के के संयन्त्र छ भन्ने नबुझौँ अहिले।
समग्र एउटा बकेट चाहिँ नै राज्य हो, स्टेट
राज्य स्टेटको दायित्व राज्य हो, स्टेटको दायित्व के हो त्यहाँनिर बुझौँ के। तपाईँको स्टेट भनेको यी सबै मेकानिजमहरू मिलेर बनेपछि बल्ल स्टेट हुन्छ होइन।
हो,
राज्य सरकार त्यहाँ बन्छ नि, प्रहरी एकातिर छुट्याउँ, प्रहरीको हल्लार उता राखौँ, सिपाही उता राखौँ होइन, सशस्त्र उतातिर राखौँ, राष्ट्रिय अनुसन्धान त्यो होइन, गृहमन्त्री प्रधानमन्त्री सबै एउटै हुन्।
त्यो त मिलेन।
कसको जिम्मा राज्यले के के दिए, कसलाई बन्दुक दिएछ, कसलाई लट्ठी दिएछ होइन, कसलाई टियर दिएछ, कसलाई कलम चलाउनु दिएछ होइन, कसलाई आदेश दिने ठाउँ दिएछ, कसलाई निर्णय गर्ने ठाउँ दिएछ, त्यो आफ्नो ठाउँमा छ होइन।
कसलाई टियर ग्यास दिएको छ?
त्यसलाई चाहिँ हामीले बुझ्नुपर्छ, स्टेट हो। अब प्रहरी प्रतिशोध किन भए भन्ने दुईवटा कारणले हुन्छन् के। एउटा चाहिँ अहिलेको नेपाल प्रहरी, नेपालको सुरक्षा संयन्त्रलाई यो तपाईँको आन्दोलनहरूको अनुभव कम छ। अहिले जो नेतृत्वमा नभए पनि तपाईँको चाहिँ जो तपाईँको फिल्डमा हुनुहुन्छ उहाँहरूलाई 62 63 पछाडि ठुलो आन्दोलन त भएन होइन। 65 सालसम्म त तोबा तोबा थियो, वाइसिएलले लहटेर बहन दिएको थिएन है। त्यस पछाडि यता त तपाईँको चाहिँ शान्तै भयो नि त, जागिर मात्र खाने भयो। त्यस कारणले नि उहाँहरू चाहिँ यो भिडभाडसँग अलि डराएको जस्तो देखेँ मैले, त्यो दिनको मेरो अनुभव होइन।
मैले 15 गतेको अनुभव तिनकुनेको।
अनि त्यो अनुभव अलि धेरै नै फ्राइड जस्तो डराएको देखियो। किनभने तपाईँको चाहिँ उहाँनिर ग्वार्कोको घटनाले पनि त्यो देखिन्छ नि त, त्यो कति चाँडै उनीहरू डराएको थियो नि त, प्रहरी डराएका कारणले गोली चलाएको थियो नि त्यहाँ पनि, कुनै तपाईँको अर्को केही कारणले होइन कि भनेको त्योसँग अभ्यस्त हुन चाहिँ अलि नसकेको हो कि भन्ने त्यहाँ देखिन्छ। एउटा एग्रेसिभको कारण चाहिँ चरम निराशा हो। हेर्नुहोस्,
ए प्रहरीहरूलाई पनि फ्रस्ट्रेसन भइसक्यो।
सबै तपाईँ हुनुहुन्छ भने चाहिँ उसको घरमा पनि त बालबच्चा छ, श्रीमती छ होइन, आर्थिक उपार्जनको विषय पनि छ। जति आफ्नो क्षमता देखाए पनि हुने त्यही हो, जति नदेखाए पनि हुने त्यही हो होइन। भन्सारतिर बसेर अलिअलि बटुले पनि हुने त्यही हो, रित्तै तलब मात्रै बोकेर हिँडे पनि हुने त्यही हो। भनेपछि एक खालको चरम निराशा भएपछि त्यो निराशा चाहिँ घर झगडा भइसकेपछि बाबुआमाको झगडा भएर जसले हार्छ नि, हार्नेले छरछरी पिट्छ कि। प्रहरीहरूको चाहिँ कन्डिसन म त्यो देख्छु। सेवा सुविधाको विषयमा जस्तो अन्य चाहिँ कर्मचारीहरूले आफ्नो सेवा सुविधाका विषयमा नि बडो ठुल्ठुलो स्वरले चाहिँ आन्दोलन गरिरहेको हुन्छन्, विषय उठाइरहेको हुन्छन् होइन, न प्रहरी त्यो गर्न सक्छ।
प्रहरीले त आफ्नो तलब सुविधा बढाउनको लागि बोल्न पनि नसक्ने अवस्थामा हुन्छन्।
24 घन्टा तपाईँको चाहिँ ड्युटीमा छ, त्यो आन्दोलनकारीलाई पनि ठोक्नु पर्ने उसैले छ क्या। फेरि जसले तलब बढा भनेको हुन्छ उसैलाई बढा भनेर हामी गयौँ भने पनि त्यहाँ तपाईँको चाहिँ अवरोध भयो होइन, शान्ति सुरक्षा खलल भयो भने उसैले हामीलाई पनि लहट्नुपर्छ त्यहाँबाट
उसकै माग बोल्दैछ त्यो भनेर पनि पाएन उसले।
भनेर पाइएन। त्यो त्यस्तो खालको ड्युटी निभाएको भनेको त्यो खालको कर्तव्य पारायण निकाय हो। तर अहिले पछिल्लो आवरमा साना तहका कर्मचारीहरू चाहिँ पेन्सनको प्राप्त हुने दिन भयो भने बित्तिकै तपाईँको चाहिँ प्रमाणपत्र बनाएर होइन, सिफारिस बनाएर चाहिँ जागिर छोड्ने जुन क्रम छ नि, त्यस कारणले गर्दाखेरि पनि एक खालको चाहिँ प्रतिशोध एग्रेसिभ त्यो मेन्टालिटी चाहिँ त्यो मानसिकता त्यसरी डेभलप भएको देखिन्छ। हामीले सैद्धान्तिक रूपले भन्दाखेरि राज्यले प्रतिशोध साध्न हुँदैन भन्छौँ, तर त्यहाँ भित्रभित्रै जुन खालको चाहिँ आन्तरिक द्वन्द्व छ होइन, मानसिक द्वन्द्व छ, त्यो द्वन्द्वले गर्दाखेरि पनि प्रहरीहरू चाहिँ शान्ति सुरक्षा दिन चाहिँ चुक्ने भनेको क्षमतामा ह्रास भएको भनौँ यसलाई समग्र रूपमा।
क्षमतामा ह्रासै भएको हो नि समग्र।
क्षमतामा ह्रास भएको, त्यो चाहिँ उहाँहरूको क्यापेसिटी नभएको।
अब तपाईँले भन्नुभयो नेपाल प्रहरीको क्षमतामा ह्रास भएको देखियो, आन्तरिक द्वन्द्व मनोवैज्ञानिक रूपमा मतलब उहाँहरूलाई पनि समस्या छ, फ्रस्ट्रेसन छ भन्नुभयो। अब एकातिर नेपाल प्रहरीको क्षमतामा ह्रास हुने, अर्कोतिर राष्ट्रिय मानव अधिकार आयोग सरकारको तमोशरणमा जाने भनेपछि नेपालको मानव अधिकारको अवस्था कहाँ छ भन्नुहोस् त?
अब हामीलाई साँच्चीकै भन्ने भने लोकतन्त्र र ह्युमन राइट्सको चाहिँ अनुभवै गर्न पाएका छैनौँ।
नेपालीले
लोकतन्त्र गरेकै छैनौँ। लोकतन्त्र भनेको चाहिँ चुनाव लड्ने, दल खोल्ने व्यवस्था, बहुदलीय व्यवस्था अन्तर्गत चुनाव लड्ने, जसले जित्छ तपाईँको बहुमत भन्न, यो अलि गाइडेन्स थियो नि त, आफै लड्न पाइयो नि।
चुनाव त पञ्चायती शासन व्यवस्था थियो।
यता त टप्केर नै लड्न पाइयो।
यहाँ दलको मुभमेन्ट ओपन छ आजको दिनमा तपाईँले भने जस्तै, त्यति बेला व्यक्ति ओपन थियो, दल निर्दलीय थियो।
बहुदलीय के बहुदलीय व्यवस्था हुने, चुनाव लड्न पाउने होइन, यही कुरालाई हामीले लोकतन्त्र भनेका छौँ। जनताको लोकतन्त्रमा अधिकार हुन्छ, जनताले नै अब्जेक्सन गर्दाखेरि चाहिँ सरकार उत्तरदायी हुन्छ, सरकारका निकाय उत्तरदायी हुन्छन्, जनताप्रति तपाईँको घर दैलोमा सर्भिस दिन्छ होइन। कुनै कार्यालयमा जाँदा उसलाई चाहिँ तपाईँको बिना कारण अल्झाइयो भनेदेखि उसले त्यहाँ औल ठडायो भने त्यहाँको कार्यालय प्रमुखले त्यो समाधान गर्छ, भएन भने उतिखेरै गर्छ भन्ने कुरा चाहिँ हामीले आजसम्म जानेका छैनौँ। किनभने हामी चाहिँ राणा शासनमै छौँ अहिले पनि।
ए अहिले पनि हामी राणा शासनमा छौँ।
पाए होइन, 15 गतेको आन्दोलन चाहिँ पाए पञ्चायत फर्काउनु बस्या त हो नि।
अहिलेको यो शासन राणा शासनको झझल्को हो,
स्वतन्त्रता हामीलाई चाहिएकै छैन, जसले चाहेकै छैन। तपाईँको मह र कागती नचिन्ने मान्छेले कागती र महको झोलो एक ठाउँमा राखिदियो भने कुन खान्छ भन्ने के मतलब छ? त्यसले मह नि खान सक्छ, कागती नि खान सक्छ, उसलाई थाहै छैन।
उसलाई थाहै छैन।
एउटा ह्युमन राइट्सको पर्सपेक्टिभबाट पनि त्यही हो, व्यक्तिगत अधिकारको कुरासँग होइन, मानव अधिकारको कुरासँग एउटा मान्छेले मान्छे भएर राज्यमा जन्मेको, वैधानिक राज्यमा जन्मिसकेपछि के अवैधानिक राज्यमा जन्मियो भने आफ्नो ठाउँमा छ, त्यो व्यक्तिले आफूलाई कहाँसम्मको दाबी गर्न सक्छ, आफ्नो ड्युटी गर्दाखेरि पनि उसले आफ्नो अधिकारहरूलाई कहाँसम्म दाबी गर्न सक्छ भन्ने कुरा हामीले अनुभव गरेँ। मानव अधिकार भने चाहिँ मैले धेरैचोटि भन्ने गरेको छु, नेपालमा मेरा स्पिचहरूमा पनि भन्ने गरेको छु, मानव अधिकार भन्ने एउटा संस्था खोल्ने, संस्था खोलेपछि त्यसले तपाईँको विभिन्न विषयमा प्रपोजल बनाउने, त्यसपछि गएर चाहिँ विदेशी डोनेसन ल्याउने भनेको डलरको पोको भन्ने मात्र बुझ्यौँ हामीले। मानव अधिकार भनेको एउटा पेसा हो,
ए मानव अधिकार भनेको एउटा पेसा हो,
एउटा पेसा हो, जसले पैसा ल्याउँछ उसको मानव अधिकार सुनियो, चल्यो, गोष्ठी भत्ता गर्छ नि त उसले, गोष्ठी सोष्ठी गर्छ, भत्ता दिन्छ, के गर्छ, ल भत्तै दिएको छैन नभए भात खुवाउँछ, न्युज स्युजमा आउँछ, न्युजवाला साथीहरूलाई पनि 2-4 हजार दिएपछि बडो अच्छासँग लेखिदिन्छन् होइन।
नभए चलेन। अलिअलि न्युजमा पनि आउला,
त्यो सबैको त अनुहार हामीले पढेकै हो। देश भनेको बिग्रिन बाँकी तपाईँ पनि हुनुहुन्न, म पनि छैन, अर्को पनि छैन, अर्को पनि छैन होइन। बिग्रिन बाँकी के हाम्रो मेन्टालिटी, मानसिकता बिग्रिन बाँकी चाहिँ कोही पनि नभएका कारणले यी विषयहरू यति कमजोर भइदिए। अहिले हामीले हाम्रो राज्य प्रणाली, राज्य सञ्चालनको तरिकालाई लोकतान्त्रिक प्रणाली हो भन्नलाई चाहिँ लाज मान्नुपर्छ। हाम्रो मानवाधिकार चाहिँ संयुक्त राष्ट्रसङ्घमा प्रतिवेदन बुझाउने बेलामा बाहेक फेरि छैन।
छैन।
द्वन्द्वकालीन मुद्दाहरू हेर्नुहोस्, तमाम जनताहरूको चाहिँ निकायहरूप्रतिको जनगुनासो हेर्नुहोस् होइन। लोकतन्त्र भनेको त लोकतन्त्रका संस्थागत संरचनाहरू चाहिँ सक्षम हुने हो नि त। संस्थागत संरचना भनेको संवैधानिक आयोगहरू हो नि होइन। तपाईँको अख्तियारले फलाना पार्टीको भएर मुद्दा नचलाएको, फलानाको भएर चलाएको भन्छौँ हामी होइन। लोकसेवातिरको चाहिँ धेरै हामीले धेरै ध्यान नदिएर हो, त्यता पनि अलिक चर्कै होला। निर्वाचन आयोगले तपाईँको चाहिँ आफ्ना मान्छे भर्ती नगरेसम्म निर्वाचन गराउन खोज्दैन है। संवैधानिक परिषदबाट आफ्ना अनुचर भर्ती नगराएसम्म तपाईँको चाहिँ है मानवाधिकार आयोगको कुरो यस्तो छ, तपाईँले गरिरहनु भएको छ, मैले त गर्नै परेन
ल ठिक छ, अबको सरकार अब सुध्रिने सम्भावना कतिको देख्नु भएको छ मानव अधिकारको विषयमा? त्यो लक्षणहरू देखिँदैछ कि छैन?
होइन। यस्तो छ कि तपाईँको लोकतान्त्रिक प्रणालीमा नसुध्रिएको विकल्प छैन कि
त्यो सम्भावना कतिको देख्नु भएको छ? अहिलेको सरकारको अवस्था के छ?
होइन। सरकार नसुध्रिए एउटा एउटा कारणले सरकारबाट लाग्छ, तर अर्को सरकार आउँदाखेरि पनि सरकार त यही हो।
तर कसरी बाटो लाग्छ? अनि मनोविज्ञान नै त्यही भएपछि त
तपाईँले चित्र परिवर्तन हुनुको लागि ठुलो औचित्य नमान्नुहोस् के। चरित्र परिवर्तन त हाम्रो त तपाईँको 7 सालबाटै भएको छैन नि। जतिखेर तपाईँको 7 साल आयो, 7 सालमा काङ्ग्रेसले परिवर्तन लिएर आयो,
अनि यत्रो राजनीतिक परिवर्तन भयो होइन र हाम्रो मुलुकमा?
7 सालमा काङ्ग्रेसले परिवर्तन लगाएपछि काङ्ग्रेसहरूलाई राणा जस्तो देखिनु पर्यो, कुरो बुझ्नु हो नि। राणा जस्तै घरमा बस्नु पर्यो, राणाले जस्तो मोटर चढ्नु पर्यो, सान सौकत गर्नु पर्यो, ए यता आइज भन्नु पर्यो होइन, राणा जस्तो देखिनु पर्यो भनेको हामी चित्र मात्र परिवर्तन हुन्छौँ कि चरित्र परिवर्तन हुँदैन।
चरित्रमा परिवर्तन छैन, चाहे 7 साल भनौँ, चाहे 47 भनौँ, जे जे भनौँ,
17 साल भनौँ, 46 साल भनौँ, अनि प्रत्येक परिवर्तन पछाडि तपाईँको चाहिँ साँच्चीकै परिवर्तन यो पटक पटक हुने चिज होइन कि परिवर्तन एकचोटि हुने हो संसारमा होइन। संसारका विकसित मुलुक के यसरी परिवर्तनै परिवर्तनले चाहिँ उँभो आएको हो र?
त्यही त हेर्नुहोस् त, हाम्रो देशमा जति परिवर्तन कहिले भएको छैन।
संविधान कतिवटा भइसके?
मैले दुनियाँको इतिहास पढ्दाखेरि एउटा कुरा चाहिँ के बुझेँ भने यो आइडियोलोजीको प्रतिस्पर्धा हुने, धार्मिक, राजनीतिक या अरू कुनै आइडियोलोजीको प्रतिस्पर्धा गर्ने देशमा विकास चाहिँ हुँदो रहन्छ र स्थिर चाहिँ हुँदैन।
हुँदैन, अस्थिर भइरहन्छ।
हामी कहाँ के छ, कहिले कहिले डेमोक्रेसी र कम्युनिजमको कुराले प्रतिस्पर्धा हुन्छ, अब अहिले आएर रिलिजियसको कुराले हुन्छ।
अहिलेको हो,
भनेको त्यसले चाहिँ व्यवस्थालाई अस्थिर बनाउँछ। जहाँ व्यवस्था
अब अहिले राजावादी र गणतन्त्रवादी जस्तो देखाउँदैछन्, अहिले त्यो स्थापित हुँदैछ अहिले बिस्तारै।
गणतन्त्रवादी देखो होइन, त्यो स्थापित राजा होइन।
ल हेर्नुहोस्, दुई किताब
अब भन्दा चाहिँ के अरे संवैधानिक राजतन्त्र ल्याउने भए त संवैधानिक राष्ट्रपति र राजतन्त्रको संवैधानिक राजाको के फरक छ? कुनै अर्थ औचित्य छ र? छैन त। त्यसले परिवर्तन दिन्छ? दिँदैन नि त। त्यसले के एक्टिभ कि हामी प्रत्यक्ष राजाको शासन ल्याउँछौँ भनेर लाग्नु पर्यो, प्रश्न बोल्नु पर्यो।
हामीसँग यो रोड म्याप छ, हामीलाई प्रत्यक्ष राजाको शासन चाहियो भनेर
राजाको शासन ल्याउँछौँ, यस्ता बहुदल सौदल जान्दैनौँ, प्रजातन्त्र जान्दैनौँ, लोकतन्त्र हामी जान्दैनौँ, त्यो भनेर चाहिँ भिड्न सक्नु पर्यो।
कि त्यो भनेर अगाडि आउन सक्नु पर्यो,
त्यो क्षमता पनि छैन। भनेको यो कुरो बनाइवरी एउटा दलले दुई चारवटा सिट बढाउने क्या, केही छैन।
अरू केही छैन।
संवैधानिक राजतन्त्र भएर हुन्छ चाहिँ के त? अहिलेको राष्ट्रपतिले के चाहिँ गर्छन् आफ्नो निर्णय?
क्याबिनेटले जे लान्छ त्यसैमा।
त्यो गर्ने हो। जापानको राजाले त्योभन्दा बढी गर्छन्, बेलायतको राजाले त्योभन्दा गर्छन्, नेदरल्यान्डको राजाले त्योभन्दा बढी गर्छन्। उनको आफ्नो कुनै धारणा हुन्छ।
तर राष्ट्रपति चाहिँ दलीय भए, अब राजा सबैको साझा भन्ने नारा त्यस्तो।
कसरी साझा भयो र? राप्रपाको भइगयो नि त, अरूले बोकेन, राप्रपाले बोकेपछि राजा राप्रपाका भएनन्।
ल खै यो फेरि डिबेट उता जाला। अब सरकार त्यसमा सुधारिने सङ्केत देख्नु भएको छैन।
किन सुध्रिने भने उसलाई के मतलब छ? आफू सरकारमा हुन्जेलसम्म सुविधा छँदैछ, आफू सरकारमा हुन्जेलसम्म प्राप्त हुने कुरा पाएकै छ, अलिअलि अप्ठ्यारो परे कहिलेकाहीँ फोर्स युज गरिदिए भइहाल्यो, संयन्त्र छँदैछ,
अनि यसरी बन्दुकको नालमा कुर्सी बचिरहने, सत्ता टिकाइरहने त्यो लोकतान्त्रिक शासन हुन्छ?
सुध्रिने किन? अहिलेका मन्त्रीहरूलाई त मैले तपाईँको चाहिँ होइन, मन्त्रीहरूका त पिए पनि पहुँचवाला देख्छु कि पहिला पहिला मलाई लाग्दैन थियो।
पावरफुल छन् मन्त्रीका पिएहरू,
प्रधानमन्त्री कहाँ नि म कहिलेकाहीँ ढोका धकालेरै पसेको छु, त्यो अनुभव पनि छ। हामीलाई धेरै जानु जरुरी छैन, किनभने त्यहाँ दलाली गुलामी गर्नु छैन, तिनीबाट लिनु खानु केही छैन होइन, केही भए हामीले भनिदिने हो, तिम्रो खबरदार भन्ने हो। अब तपाईँको अहिले त एउटालाई फोन गरेर टाइम माग्यो भने त्यो मन्त्री सन्त्रीले तपाईँको फोन पनि उठाउँदैन अहिले, पहिला पहिला उठाउँथे है, हामीले डाइरेक्ट फोन गर्दा गर्ने गरेकै छ। सानो इस्युलाई पनि तपाईँको चाहिँ विरसलाई यसो भयो यार भनेर भन्दाखेरि चाहिँ स्वास्थ्य मन्त्रीलाई भन्दाखेरि उतिखेरै कुरा गर्थ्यो होइन। अब अहिले त तपाईँको चाहिँ मन्त्रीका पिएहरू नै मन्त्रीभन्दा अलिकति ठुला छन्, ए त फलानालाई भेट्न पर्ने भन्दा त अँ यस्तो भनेर उहाँहरू नै ढाँचा पार्नुहुन्छ अगाडि।
पिएहरूकै त्यो छ
पिएहरूकै चाल छ भनेको, पिए भनेको त तपाईँको उसको त्यो राज्य संयन्त्रभन्दा बाहिर राखेको पछि लग्गु न हो त्यो, त्यो अर्को त कोही होइन नि त, त्यो त होइन, त्यो त भरौटे न हो। मन्त्री सकिएपछि फेरि त्यो भरौटे हुन्छ, पछि पछि हात जोड्दै हिँड्ने हो त्यसो काम, त्यहाँबाट झर्रा खाम्ला भन्ने त्यस्ताले पनि तपाईँको छेकेर राखेका छन् मन्त्रीहरूलाई। भनेको आजको जमानामा यो शताब्दीमा आउँदाखेरि हाम्रो गाउँमा हलो जोतेर आएका मान्छे यी मन्त्री हुन्, नभए हलो जोत्नेको छोरो त हुनु हो कि होइन? खेत खन्नीको भैँसी चराउने आफै चराएका पनि हुन्, हामीले पनि चराएको भनेपछि यिनले पनि चराएकै छन् भने यस्ता मान्छेहरू पनि त्यस्ताका जकडिए चाहिँ उसमा तपाईँको जकडिएर बसेका हुन्छन् र तपाईँको फ्रिक्वेन्टली मान्छेका कुराहरू सुन्न सक्षम हुँदैनन्। ल भन्नुहोस्, अनि यी सुध्रिन्छन्? कहिले सुध्रिँदैन यिनीहरू,
कि सचिनुहोस् कि सकिनुहोस् भन्दै थिए, अब त्यसो सकिन्छन् त यिनीहरू।
सकिँदैन नि, यस्तै धिकिर धिकिर बाँचिरहन्छन्।
ए घिटघिटोमा चलिरहन्छ।
दीर्घ रोगी हो, दीर्घ रोगी,
दीर्घ रोगीले जसरी औषधिको भरमा जीवनलाई लम्ब्याइरहेको हुन्छन्, अहिलेको अवस्था शासन सत्तामा बस्नेको त्यही छ।
त्योभन्दा बाहेक केही नहीं। कहाँ सकिन्छ, के सकिने, सकिने कुरै केही छैन नि, कसले सकिने, कहाँलाई सकिने, के चाहिँ हुने के छ र?
अनि यो आन्दोलन सान्दोलन यस्तै
ए यो आन्दोलन त 2-4 सिट बढाउनका लागि राप्रपालाई राप्रपाले प्रत्यक्ष निर्वाचनमा 5 सिट बढाउने भन्दा ठुलो कुरो केही हुँदैन।
अरू केही छैन। ए राप्रपाले 4-5 सिट चाहिँ बढाउने भयो।
किनभने संवैधानिक राजतन्त्र भन्ने कुरो चाहिँ त्यो राप्रपाले अन्तिमसम्म अहिलेसम्म बोकेर बसिदियो। त्यसमा पनि तपाईँको कमल थापाहरूले त गणतन्त्रलाई चाहिँ सहयोग गरेका हुन् होइन, गरेका हुन्।
अब एउटा कुरो जस्तो इन्द्रजी, विगतमा हो नि, प्रश्नै छ नि कुरो,
अनि अहिलेका राप्रपाका नेतृत्वहरूले चाहिँ संवैधानिक राजतन्त्रको कुरा अलि धेरै उछालिसकेपछि र यी नेताहरूप्रति रिस उठिसकेपछि मान्छे सडकमा आएका हुन्। त्यो रिस उठ्ने पनि राप्रपालाई भोट हाल्ने मान्छे होइनन्, फेरि यिनै काङ्ग्रेस एमाले माओवादीलाई भोट हाल्ने मान्छे हो, रिस उठ्ने पनि वितृष्णा आएको त केही होइन।
त्यो एउटा वितृष्णा आक्रोश हो।
त्यस कारणले यो खालको आन्दोलन पनि, आन्दोलनले राजा भन्ने जात गद्दीमा बस्न पनि बस्दैन,
अझ शिक्षकहरू त 1 लाख त हिजै उत्रिए, मै गएको थिएँ त्यहाँ। शिक्षकहरूको हेर्नुहोस् त ट्राफिक जाम छ, अस्त व्यस्त छ, दैनिक भइरहेको छ। सरकार भन्छ तिमीहरूको ऐन जारी गर्छौँ, 12 गतेको लागि अधिवेशन डाक्यौँ, सभामुख भन्छन् सम्भवै छैन यो बर्खे अधिवेशनमा।
हुँदैन।
शिक्षकहरू भन्छन् यो जारी भएन भने हामी जाँदै जाँदैनौँ, पार्टी प्यालेसमा भात खाएर बसिरहेछन्।
होइन, त्यो सरकारले समाधान देला नदेला त्यो आफ्नो ठाउँमा छ।
तपाईँ हामीले दुःख पाएको छैनौँ? दैनिक यहाँ चाहिँ सडक जाम हुन्छ, यसको निकास निकाल्नु पर्दैन।
होइन, मैले दुईवटा कुरामा मैले बोली पनि सकेको छु।
एउटा चाहिँ सुरक्षाका नाममा सडक बन्द गर्न सरकारलाई पनि अधिकार छैन। हेर्नुहोस्, ठुलै सुरक्षा खतरा नभएसम्म बमै पड्केछ भने बाहेक कसैले आन्दोलन गर्दैछ भनेर बाटो छेकेर हामीलाई डाइभर्ट गर्ने होइन, त्यो बाटो हाम्रो हो। त्यसपछि गएर आन्दोलनका नाममा चाहिँ सडक बन्द गरेर ठप्प पार्नलाई कोही पनि आन्दोलनकारी क्या शिक्षकको विरोध गरे पनि होइन, उसको आफ्नो पेसागत हकितको कुरा होला, पेसागत मर्यादाका कुरा पनि होला, होइन, बठ्याइका कुरा पनि होलान्, आफ्नो अभिष्ट पुरा गर्ने कुरा पनि होलान्।
होइन, यस्तो पाएँ मैले चाहिँ जेन्युन शिक्षकहरू पनि त्यहाँ धेरै देखेँ मैले, 75% 80%, तर 20% चाहिँ ट्याक्कै त्यो पार्टीकै त्यो भातृ संस्था जस्तो झोला बोकेका छन्, अहिले मास देखाएका छन्, अहिले पनि उनीहरूबाट के हुनेवाला छैन। त्यही भएर पनि सरकार ढुक्क छ क्या, यी मेरै भोटर्स हुन्, त्यो टाइपको पनि देखियो क्या 20% चाहिँ
होइन, यो समाजको नेतृत्व नै शिक्षकले गरे, त्यसमा दुई मत रहेन। शिक्षाको नेतृत्व कसले गर्यो म जान्दिनँ, तर तपाईँको समाजको राजनीतिक नेतृत्व चाहिँ शिक्षकले गरेको र अहिले पनि संसदमा तपाईँको शिक्षकहरूकै सङ्ख्या बढी होला। बहुदल भर्खर आउँदाखेरि र तपाईँको चाहिँ गणतन्त्र आउँदै गर्दाखेरि त 20-25% मान्छे त टिचरै थिए, हो कि होइन? त्यसले गर्दाखेरि राजनीतिक परिवर्तन, राजनीतिक तपाईँको चाहिँ सुसूचित गर्ने काम र समाजको राजनीतिक नेतृत्व गर्ने काम चाहिँ शिक्षकले गरेकै हो। शिक्षाको चाहिँ मैले भनिहालेँ, शिक्षाको क्वालिटी के छ हाम्रोमा, त्यसमा धेरै छलफल नगरौँ। तर मैले देखेको चाहिँ उहाँहरूको डिमान्ड आफ्नो ठाउँमा होला। एउटा कुरा चाहिँ भनौँ, अहिले जुन स्थानीय तहले उहाँहरूलाई चाहिँ अब्जर्भेसन गर्ने भयो या त्यो अन्तर्गत उहाँहरू बस्नुभयो, उहाँहरूलाई ठुलो अप्ठ्यारो भयो के। त्यही गाउँमा जान्ने मान्छे वडा अध्यक्ष हुन्छ हेर्नुहोस्, त्यो सञ्चालक समितिको अध्यक्ष भइदिन्छ, उसँग अधिकार पनि छ। अर्को पहिलाको सञ्चालक समितिको अध्यक्ष चाहिँ रबर स्ट्याम्प हुन्थ्यो होइन, गाउँको कोही मान्छे एउटा पर्थ्यो। अब तपाईँको अलि चाहिँ माइक्रो लेभलबाट स्कुलको पढाइलाई हेरिने भयो के समस्या भयो अहिले। स्थानीय तहका चाहिँ ऊहरू प्रतिनिधिहरूले त अलि माइक्रो लेभलले हेर्ने भयो, किन तलब उस्कान दिनुपर्ने भएपछि पास भयो कि भएन, फेल भयो कि भएन, पढ्यो कि पढेन, पढायो कि पढाएन, स्कुल आयो कि आएन भन्ने कुरो अलि माइक्रो लेभलले हेरिदिने भइसकेपछि शिक्षकहरूलाई साह्रै गाह्रो भयो अहिले। सङ्घीय सरकारकोमा भयो भने त्यो लेभलले हेरिँदैन। अब अहिले तपाईँको सरकारी स्कुल पढ्ने भनेको जसले जति गफ लायो नि ती शिक्षकमध्ये 10%का छोराछोरी त्यहाँ पढ्दैनन् भनेको उसलाई त्यो आफ्नो आफ्नो क्वालिटीसँग विश्वास पनि छैन। सङ्घीय सरकारको भइदियो भनेदेखि स्थानीय तहका प्रतिनिधिहरूलाई उहाँहरूले नटेर्दा भइहाल्यो होइन। म त उधार तलब खाने हो, तिमीले न तलब रोक्न सक्छौ, अहिले तलब पनि रोकिदिनु भयो समस्या, तलब रोकिदिन पनि सक्दैनौ तिमीले, म त माथिबाट तलब खाने हो, खुरुखुरु ब्याङ्कमा आइहाल्छ, तिम्रो मलाई किन टाउको दुखाइछ भनेर अलि सजिलो हुन्थ्यो जागिर खानलाई। अहिले जागिर खान धेरै अप्ठ्यारो भयो शिक्षकलाई, त्यस कारणले संविधान चेन्ज गर्नुपर्ने भयो के कुरा बुझ्नुभयो नि। अब मैले देखेको चाहिँ शिक्षक होस्, निजामती होस् या सङ्घ संस्थाको कर्मचारी होस्, तलब दिँदाखेरि यसरी तपाईँको सबैको एउटै रेट बनाएर दिने यो एकदमै अवैज्ञानिक पद्धतिहरू संसारमा छ कि छैन म जान्दिनँ, मेरो मनमा लागेको कुरा। संसारमा कुन पद्धति चलेको छ म धेरै जान्दिनँ। यो एकदम अवैज्ञानिक। त्यही अफिसमा एउटा मान्छे बस्छ, त्यही समान पदमा बस्छ, राम्रो युनिभर्सिटी पढेर आएको छ, राम्रो परिणाम दिन सक्छ, पब्लिकसँग राम्रो रिलेसन राख्न सक्छ होइन, पिआर राख्न सक्छ, पब्लिक खुसी पनि हुन्छ एउटा मान्छे। अर्को मान्छे पिआर पनि राख्न सक्दैन, काम पनि अल्झाउँछ, एजुकेसन पनि तपाईँको चाहिँ त्यो फाइल बढुवावाला चाहिँ पद प्राप्त हो। त्यो मान्छेको र त्यो मान्छेको तलबदेखि सारा कुरा एउटै गर्नुहुन्न, अटोमेसनमा जाने सिस्टम गराउनुपर्छ। हामी सक्छौँ सक्दैनौँ त्यो सरकार चलाउन जान्दछन्, म जान्दिनँ। अटोमेसन के आधारमा जान्नुपर्छ भने उसको कामको तपाईँको कामको क्षमता र परिणामका आधारमा मूल्याङ्कन गरेर तपाईँको सबै मान्छेलाई चाहिँ तलब अटोमेसनमा जाने गरी राम्रो काम गर्यो र भने मूल्याङ्कन गर्ने निकायले या मूल्याङ्कन गर्ने मसिन कसले गर्ने अब होइन, त्यो सरकारले गर्ने कुरा हो। अटोमेसनमा स्यालेरी दिने भने यहाँ सबले उम्दा काम गर्छन्, सबले राम्रो काम गर्छन् र सबैको तलब ढुक्क 30 गते आउँछ भन्ने भयो भने र अझ तलब के चाहिँ यसो अहिले रोकिँदै त्यत्रो ठुलो आन्दोलन छ है, अटोमेसनमा जाने भयो भने चाहिँ अब मेरो घट्छ होइन, मैले पाउने सेवा सुविधा घट्छ, किनभने मैले चाहिँ गलत काम गर्दैछु भने त्यसको परिणाम त काहीँ न काहीँबाट परिणाम मात्रै देखिन्छ होइन। मुखले जे भने पनि जति तपाईँ जस्तो अहिले तपाईँले प्रहरीको कुरा गर्नु यो उत्तर दिन्छन्, जति जे जे भने परिणामले देखाइसक्यो भने अटोमेसनमा जाने सिस्टममा जाने हो भने त तपाईँको सिस्टम फिट गरिदिएपछि त उसले जति सफाइ दिए भने सिस्टमले त रेट त लाउँछ लाउँछ है। त्यो गर्न सकियो भने नेपालमा कर्मचारी शिक्षक यी तपाईँको सुध्रिन्छन्, होइन भने जागिर खाने हो, जागिर खाएकै छन्, चलिरहन्छ, यस्तै हो।
त्यो चलिरहन्छ।
कहिले उसले उसलाई गाली गर्यो, उसले राजनीति गर्नेलाई गाली गर्यो, राजनीति गर्नेले कर्मचारीलाई गाली गर्यो, कर्मचारीले शिक्षकलाई गाली गर्यो, शिक्षकले जनप्रतिनिधिलाई स्थानीय तहलाई गर्यो, स्थानीय तहले फेरि अर्कोलाई गर्यो, उसले प्रधानमन्त्रीलाई गर्यो। भाग शान्ति सबैको बेइमानीपन चाहिँ बराबर छ।
अब जस्तो नि म अब अन्तिम अन्तिममा पनि आएँ इन्द्रजी, अब अहिलेको सरकार र अहिलेको शासन सत्तामा बस्नेहरूको सरकार चलायो भनेको घिडघिडो, औषधि खाएर दीर्घ रोगी बाँचे जस्तै घिडघिडो भयो।
दीर्घ रोगी हो,
अब यसरी त देशमा
3-4 रोग लागेको मान्छे, डायबिटिज होइन, दम सबै भएको।
अब सबै चिज छ, अब युरिक एसिडदेखि अब थाइरोइड सबै भनौँ न, त्यो खालको स्थिति छ भन्नुभयो। अब यसको विकल्प होला नहोला थाहा छैन है फेरि त्यो पनि, तर पछिल्लो समयमा देखिएका एमर्जिङ पावर र अहिले यो व्यवस्थाबाट ठिकठाक हुँदैन भनेर व्यवस्था नै परिवर्तन गर्ने एउटा ठुलो जमात, यी सबै अब निस्तेज बनाएको सरकारले नयाँ शक्तिलाई र
होइन होइन होइन, त्यस्तो होइन। लोकतन्त्रमा परिवर्तन असम्भावी जसरी पनि हुन्छ, हेर्नुहोस् है, लोकतन्त्र परिवर्तन हुन्छ।
यी नयाँ शक्तिहरू फेरि खुट्टा टेक्न सक्छन्।
होइन, नयाँ पनि नयाँ हुन् कि पुराना हुन् भन्ने कुरामा पनि कहाँ यकिन छ र?
त्यही त, जस्तै रासोपाको सभापति रवि लामिछाने अहिले जेलमा छन्।
त्यो ऊ नयाँ हो कि पुरानो हो
काठमाडौँ महानगरपालिकाको मेयरले काम गर्नलाई अब पछिल्लो समयमा तपाईँ हामीले देखिरहेछौँ।
यस्तो छ क्या। मैले चाहिँ
अहिले रासोपाभित्र नै गन्जागोल भइसक्यो। सुमना श्रेष्ठले राजीनामा दिएका समाचार आए भर्खरै मात्र,
यहाँले भनेको कुराहरू सबै कुरालाई मैले यहाँले लिए जस्तो लिन्न। नयाँ र पुरानो भन्ने कुरा चाहिँ को नयाँ को पुरानो भन्ने कुरो छुट्टिएकै छैन यहाँनिर। तपाईँ यसरी बुझ्नु होला, तपाईँले बुझ्नु भएको छ, धेरै कुरा बुझ्नु भएको छ, किनभने तपाईँसँग पनि त फेरि देखभेट भएको धेरै वर्ष भयो। नयाँ को पुरानो के पुरानो र नयाँ नछुट्टिने भयो। सबैको उद्देश्य अघि हामीले गरेको तलदेखि माथिसम्मको व्याख्याभन्दा बाहिर नगइसके पछाडि आवरणमा फरक के। निलो स्याल, निलो स्याल भन्ने थाहा छ तपाईँलाई? एउटा स्याल चाहिँ तपाईँको निलो तुथोमा डुबेर कुनै धोबी कहाँ लुगा धुने ठाउँको चाहिँ खड्करा डुबेर निक्लेछ। निक्लेपछि सबैले चाहिँ अनौठो जनावर भनेछन् के। अनि निलो त यसो हेऱ्यो आफू नै अनौठो छु, अरूभन्दा फरक छु। त्यहाँपछि म त एकदम अहिले नयाँ राजा हुँ, सिंह अब ऊ भइसक्यो, विस्थापन भइसक्यो, भगवान्ले मलाई स्वर्गदेखि यहाँ पठाएको नयाँ राजा हुँ भनेर चाहिँ निलो स्यालले भन्दो रहेछ। हेर्नुहोस्, निलो स्यालले त्यति भनिसके पछाडि चाहिँ सबले पत्याए, सिंह पनि अगाडि आयो, यस्तो अनौठो चिज छ है। मिटिङ बस्दा बस्दा एकदम प्रभु सरकार भन्दा भन्दै तपाईँको पानी परेछ, निलो चुथो त बगेर गइगयो,
उसको वास्तविक चेहरा देखियो,
उसको चेहरा त देखियो अनि हुइया गर्दो रहेछ क्या। हेर्नुहोस्, गर्जिएर गर्जेको त त्यस्तो छ।
गर्जिएन।
भनिसकेपछि आफूलाई अरूभन्दा अलग देखाउनलाई अलग भाषा प्रयोग गरेर हुन्न के, अलग परिणाम दिन सक्नुपर्छ, अलग कार्य गर्न सक्नुपर्छ।
त्यही त, अब हिजो अस्ति भर्खर अब उनासीको
परिणाम भन्ने चाहिँ यो युट्युबतिर, ट्विटरतिर, यतातिर छ नि।
होइन सामाजिक सञ्जालको एउटा भयो, तर हामीले नबुझेको कुरो चाहिँ
पर सुन्नुहोस्, यसरी बुझौँ यसलाई। अहिले हामी कहाँबाट गाइडेन्स छौँ? सामाजिक सञ्जालबाट गाइडेन्स छौँ। सबभन्दा ठुला विद्वान ट्विटरमा होइन, एकदमै धेरै जानेका क्या, एकदम जानेका, देश त्यतैबाट चल्छ, सबभन्दा बढी चल्छ
काङ्ग्रेसका महामन्त्रीले पनि त्यही प्रयोग गरिरहेछन् त।
होइन।
हिजो विश्वप्रकाशजीले लेखिरहनु भएको थियो
काङ्ग्रेस कम्युनिस्ट, एमाले, माओवादी, तपाईँको रासपा, यो भन्ने कुरामा तपाईँ धेरै छुट्याउनु थाल्नुभयो भने तपाईँ दुःख पाइहाल्नुहुन्छ।
एमालेमा त्यही छ,
मात्र के भन्नुभयो भने समाजका आफूलाई अब्बल विद्वान भन्नेहरूले काम गर्न छोडेर के गर्ने, त्यहाँ अक्षर लेख्ने, त्यो त फुर्सद भएपछि लेख्ने हो नि त। थिङ्किङ गर्ने, थिङ्किङ मात्र गरेर हुन्छ र? हुँदैन। त्यस कारणले गर्दा यो को के भन्ने भन्दाखेरि पनि सामाजिक सञ्जालबाट गाइडेन्स व्यवस्थाले चाहिँ केही पनि गरी खाँदैन। युट्युब बिक्छ भनेर बालनका पछि पछि दौडेर नि हुँदैन। यहाँ चाहिँ कस्तो भइदियो भने ग्राउन्ड लेभलमा केही नहुने, एजेन्ट लेभलमा सबथोक हुने देश हो नि त यो त। तपाईँ एजेन्ट हुनुभयो, यो संसारको सबै सुख पाउनुहुन्छ। तपाईँ उत्पादनमा लाग्नुभयो, तपाईँ बिग्रिनुभयो, त्यो खालको देश हो।
गाह्रो
तपाईँले उत्पादन हुने फ्याक्ट्री राख्न हुँदैन, तपाईँले उत्पादन हुने खेतीपाती गर्नुहुन्न, तपाईँले उत्पादन गर्ने पशुपालन गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन, फलफुल रोप्नु हुँदैन। तर एजेन्टसिपका कामहरूमा चाहिँ नाफा छ। नाफाका लागि जे पनि भनेका छन्, कहिले कसका पछि लागेका छन्, कहिले ज्ञानेन्द्र शाहीका पछि जम्मै गुरुगुरी कुदेर कमाए, कहिले दुर्गा प्रसाईका पछि लाएर कमाए, कहिले रविका पछि लाएर कमाए, कहिले तपाईँको चाहिँ बालनका पछाडि लाएर कमाए। कमाएको रिस होइन, तर त्यसले समाजमा छाप चाहिँ के पारिदिन्छ भने ती हुनले जे भन्यो समाजले त्यही सुन्छ। समाज त आज पनि कहाँ तपाईँको एडभान्स छ र? छैन नि, कुरो सुन्दा मात्रै एडभान्स छ।
होइन। यी वैकल्पिक शक्तिको रूपमा जनताले लिए, यी जो शासन सत्तामा थिए यिनीहरूले गतिलो काम गरेको भए यो चर्चै हुँदैन थियो।
होइन, यसलाई अगतिलो भन्न मैले
तर अहिले जुन एउटा आशा लागेका व्यक्तिहरू थिए उनीहरूमै अहिले विवाद जस्तो देखियो कि बालेन शाहको त खैर अहिले पार्टी छैन, तर उनलाई काम गर्न चाहिँ अब के परिस्थिति छ यसमा धेरै लामो पनि नजाउँ। तर राष्ट्रिय स्वतन्त्र पार्टी भनेको हिजो 79को चुनावबाट आएको हो नि त।
होइन, उनको
तर आज जस्तो हिजो त मुकुल ढकाल त्यहाँबाट अलग भए, उनका आफ्नो छन्, तर आज सुमना श्रेष्ठले राजसभामा चाहिँ राजीनामा दिएको समाचारले चाहिँ के अब राजसभा फुट्दैछ, के राजसभा अब 84सम्म नहुने हो अथवा रवि लामिछाने बाहेक राजसभामा छैनन् भन्ने एउटा प्रश्न त उठ्यो आज।
काठमाडौँ होइन, तपाईँ छैन, एकदम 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 दुईवटा कुरा छ क्या। एउटा चाहिँ काठमाडौँको मेयरका कुरा गर्नुभयो, उहाँको बडो ठुलो चर्चा छ, बडो ठुलो समर्थन छ साथीभाइले होइन, हाम्रै साथीभाइ धेरै समर्थन गर्छन्, तर विकास बजेटको 30-35% भन्दा माथि उहाँ खर्च गर्न सक्नुहुन्न।
समस्या त्यहीँ देखिहाल्यो। किनभने हाम्रो देश परिणाम नआएका कारण, मैले अघि नै परिणामको कुरा गरेँ, परिणाम होइन त्यो त
त काम चाहिँ भएको छ है, बाटो धेरै पिच छन्, धेरै सफा छ, फोहोर व्यवस्थापन हुनै सक्दैन भन्थे, त्यो पनि व्यवस्थापन भएको छ। बिस्तारै अब आज न्यु रोड हेर्नुहोस्, आज बसन्तपुर हेर्नुहोस्, कसैलाई त्यसो अप्ठ्यारो पनि पर्यो होला, तर समग्र हेर्दाखेरि आम पब्लिकले हिँड्ने पेटी हेर्नुहोस्, काम त भएको छ।
तपाईँले भन्नु यस्तो छ नि, मलाई त्यो सुनाउने त्यो मलाई सुनाउनै परेन। त्यो भएका कुरामा त हामी कहिले नेगेटिभ छैनौँ, भएका कुरामा हामी कहिले कोहीसँग नेगेटिभ हुन्नौँ, कोही शत्रु छैनन्, कसैसँग रिस छैन। किन छैन भने कसैको झोलै बोक्नु छैन त के टाउको दुखेको छ, र नभएको कुरामा फेरि तपाईँको कसैले एक्लै भइयो भने एक्लै पनि होइन भनिन्छ फेरि। त्यस कारणले गर्दा त्यो विषयमा पनि उहाँको पनि क्षमताका चाहिँ विषयमा प्रश्न चिन्ह खडा छन्।
त्यही त अब इमर्जिङ पावरलाई तपाईँको सजेसन के हुन्छ त?
एक अब रह्यो अर्को नयाँ दलको कुरा गर्दै हुनुहुन्छ भने
त्यही त राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँको सजेसन के हुन्छ?
यो दल भनेको रवि लामिछानेका बलमा र रवि लामिछानेका स्वरमा गठन भएको चाहिँ पार्टी हो, अरू कसैको केही होइन त्यहाँ।
दल हो।
अरू पछि तपाईँ
रवि लामिछानेलाई हेरेरै मत आयो, उहाँकै कारणले दल खोलियो
म हेर्नै म त आयो त्यो अरू हो, अरूको कुनै हैसियत छैन त्यहाँनिर। रवि लामिछाने ठिक बेठिक त्यो सबै आफ्नो ठाउँमा छन्, तर त्यो दलमा कसैको औचित्य छ भने त्यो रवि लामिछानेको छ।
रासोपामा,
रासोपामा रवि लामिछानेले न्युज 24मा त्यत्रो घोक्रो सुक्ने नकराएको भए रासोपा भन्ने नै हुँदैन थियो।
त्यो त कुरै भएन।
अरूले घोक्रो सुक्नेहरू बोलेकै छैनन्, त्यही बोलेको र विदेश जानेहरूको कुरा उठाइदिएका कारणले दल बनेको हो, अरूको कारण पनि होइन। त्यस कारणले गर्दा त्यो दलमा रवि लामिछानेका बलमा गठन भएको र तपाईँको आम जनताले पब्लिकले उसको भोइसलाई पत्याइदिएको बेनिफिट लिएका अरू साथीहरूले त्यो हैसियत धान्न सक्दैनन्, उसको नेचरै होइन त्यो कसैको नि।
त्यो सुमना श्रेष्ठले राजीनामा दिइन्।
अब we don't know अब why she resign होइन, त्यो उनको आफ्नो कुरा होला वा उनको असहमति होला के होला, तर अब त्यसको नेतृत्व जसले अहिले गरिरहनु भएको छ उहाँहरूमा त्यो भोइस नै छैन, त्यो आवाजै छैन, त्यो कुरै होइन, विषय नै होइन उहाँहरूको।
रासोपामा रवि लामिछाने बाहेक अरूले नेतृत्व गर्न सक्दैनन् भन्ने तपाईँको ठाउँमा आयो, एकदम प्रष्टै हो तपाईँ।
सक्दैन, त्यसमा त एकदमै क्लियर छ, एकदम एकदम एकदम।
रवि लामिछानेको विकल्प रवि लामिछाने नै हुन्।
2007 सालमा काङ्ग्रेस आउँदै गर्दाखेरि गृहमन्त्री नै भए पनि त्यसको नेतृत्व बीपी कोइराला थिए, अर्को होइन। बीपी कोइरालाको नेतृत्व पछाडिको काङ्ग्रेस भाँडिएको देखिहाल्नुभयो, गन्जागोल भयो।
गन्जागोलै भयो नि एकचोटि,
त्यस पछाडि गएर पञ्चायतको नेतृत्व चाहिँ राजा महेन्द्रै थिए, वीरेन्द्र होइन, होइन, उनले गर्नै सकेनन्। भनेको जसले
मैले महेन्द्रलाई नै त्यसको इनिसिएसन चाहिँ
इन्सेन्स जान्छ, जसले जे कुराको अवधारणा ल्याउँछ त्यसले तपाईँको त्यसको नेतृत्व गर्न सक्नुपर्छ। जस्तो गणतन्त्रको जसले जति नै कुरा गरे पनि प्रचण्डै हो, गणतन्त्र अर्कालाई चाहिएर आएको होइन।
आजको यी तिनवटा नेतामा देउवा, ओलीजी र
तर त्यसको परिवर्तन पछाडि चाहिँ के हुन सक्नु पर्थ्यो भने तपाईँको चाहिँ पुनर्नियुक्तिका विषय स्ट्रङ हुन सक्नु पर्थ्यो। यो व्यवस्था बलियो हुनका लागि यी सबै मान्छेहरू सबै चाहिँ सबै माथिल्लो लेभलका कर्मचारीदेखि संवैधानिक निकायका सबै पदाधिकारी न्यायाधीशदेखि सबै तपाईँ पुनर्नियुक्ति गर्न सक्नु पर्थ्यो। त्यसले त्यो व्यवस्था परिवर्तन भइसके पछाडि त त्यसका नराम्रा पक्ष त फाल्न सक्नु पऱ्यो नि, त्यो भुतै बोकेर आएर त हुँदैन त होइन। त्यस कारणले त्यो नभएको अनि उसले सरकार चलाउन नसके सधैँ सरकारमा सहभागी भएर चाहिँ ए बादशाह के अरे त्यो चाहिँ ऊ जस्तो भयो के चिडीको के भन्छ, चिडीको बादशाह जस्तो सरकार चलाउन सहयोग मतलब आफू सरकारमा इन्भल्भ हुने कुरा मात्र रह्यो। त्यस कारणले गर्दा जसको अवधारणा हो त्यो विषय त्यो त्यसैले नेतृत्व गर्ने हो। र अहिले तपाईँको चाहिँ कसैलाई दोष दिनु पर्दैन, रवि लामिछानेले को अवधारणा हो त्यो पार्टी र उनी नभइसके पछाडि त्यहाँ नेतृत्व रहँदैन र पार्टी नै रहँदैन।
तपाईँको कानुनको विद्यार्थी पनि रवि लामिछानेले 84को चुनाव अथवा आगामी निर्वाचन लड्न सक्ने सम्भावना कति देख्नु भएको छ?
धेरै कम देख्छु म,
कम छ, गाह्रो छ समग्र परिस्थिति हेर्दा।
कम छ, गाह्रो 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 छ, गाह्रो छ। उनको एउटै मुद्दाले मात्रै उनलाई त्यो निर्वाचनमा सहभागी हुन दिन्न।
कुन मुद्दा भन्नुहोस् त?
सर्वोच्च अदालतमा एउटा रिट छ होइन, इसारा कुरालाई मैले भनिनँ
ए अहिलेको यो सहकारी पीडितको सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणले केही पनि गर्दैन, रवि लामिछानेलाई रोक्दैन।
होइन, यो तपस्वी केही गर्दैन चाहिँ नभनौँ। योभन्दा निर्वाचन ऐनमा स्पष्टसँग के लेख्छ भने राहदानी दुरुपयोग गरेको मुद्दा भन्छ, नागरिकता दुरुपयोग गरेको मुद्दा भन्छ निर्वाचन अयोग्यतामा।
योभन्दा
त्यो राहदानीको विषयमा उहाँलाई तत्कालीन प्रचण्ड सरकारले चाहिँ आफूलाई समर्थन गर्ने नाममा, समर्थन गर्ने चाहिँ सहमतिमा त्यो मुद्दा फिर्ता लिएको छ। धेरै महाधिवक्ताले फिर्ता लिएका मुद्दाहरू उल्टेका छन् सर्वोच्च अदालतबाट। ज्यान केसदेखि तपाईँको इभन के भन्छ अग्नि सापकोटाको मुद्दा नि उल्टेकै हो होइन, तपाईँको चाहिँ आफ्ताब आलमको मुद्दा नि उल्टेकै हो। मैले सम्झेसम्म भनौँ न त हामी नै इन्भल्भ भएकै मुद्दाहरू कयौँ मुद्दाहरू छन्, धेरै मुद्दाहरूमा है।
धेरै मुद्दाहरू चाहिँ सरकारले बिना कारण नचलाउने, प्रमाण नभएर नचलाउने मुद्दाको विषय भएन, तर दोहोरो नागरिकता प्रयोग गरेको विषयमा मुद्दा भोलि उल्टिन सक्ने सम्भावना लाग्छ। अदालतभित्रको कुरो म बोल्दिनँ, मलाई लाग्छ,
भनेको तपाईँको नजरमा म भनेको तपाईँ एउटा कानुनको विद्यार्थी, तपाईँको नजरमा अहिलेको यो सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ तपाईँको नजरमा कमजोरै हो।
मलाई लाग्छ भन्दा त्यो चर्को छ, भन्दा त्यो समस्या छ। मुद्दा कमजोर भनिन, चुनाव उठ्न पाउने कि नपाउने भन्ने विषयमा बरु यसमा भोलि अदालतले यी मुद्दाहरूका आधारमा नदिने भन्दाखेरि चाहिँ यिनी भित्रै भए नि उठ्न दिने हुन सक्छ, आदेश
ए, रवि लामिछाने जेलै बसेर पनि उठ्न सक्ने सम्भावना हुन्छ?
पनि उठ्न सक्छन्, हुनसक्छ, त्यो संसारमा धेरै छ त्यो, होइन?
त्यो हुन्छ त्यस्तो? जस्तो रेशम चौधरी जेलभित्रै बसेर उठे त पछि गाह्रो भयो नि त फेरि।
होइन, त्यो अर्को कुरो भने गाह्रो हुने भन्छ नि हजुर। तपाईँको जम्मै जिम्मा तपाईँ र मैले लिन्छौँ र लिँदैनौँ, तर सक्ने छ।
भनेको त्यसरी उठ्न सक्ने चलन छ जेलभित्रै बसेर
तर त्यो मुद्दा चल्यो भनेदेखि एकै दिन मात्र सजाय भयो भने पनि त्यसले चाहिँ उहाँको निर्वाचनमा उठ्ने उम्मेदवार हुने योग्यता चाहिँ सक्यो, सधैँका लागि सक्यो।
सधैँको लागि, सधैँको लागि। भनेपछि रवि लामिछानेको टाउकोमा तरवार चाहिँ झुन्डिरहेको।
एकदम एकदम यी अरू विषयभन्दा सबभन्दा खतरा उहाँलाई त्यो छ।
पार्टीभित्रका मिलाउनु पर्ने समस्या रविजीलाई त्यो त छँदै नै छ फेरि।
पार्टी खोलेपछि त समस्या आउँछ आउँछ नि, तपाईँको एक्लै गराएको जस्तो कहाँ हुन्छ र? आज बालनले पार्टी खोल्ने भने बालनको पार्टी कहाँ पुग्छ? खिचातानी सुरु भइहाल्छ नि त्यहीँ। त्यो त एक्लै हुँदा पो सहिलो हुन्छ त।
भनेपछि रविजीलाई पनि धेरै तनाव छ, पार्टीभित्रका समस्या मिलाऊ, गुट र उपगुट होलान् भन्ने पिर, अर्कोतिर कानुनको तरवार झुन्डेको झुन्डै छ।
आफू आफ्ना मुद्दाहरूमा छ, त्यस कारणले गर्दाखेरि चाहिँ अब दललाई चाहिँ नेतृत्वभित्र बसे पनि जे गरे पनि रवि लामिछानेले आफूले दिए भने त्यो दलको औचित्य रहने भयो। होइन अरूले गरेको नेतृत्वमा त मान्छेले सबै स्वार्थ समूह जोडिया हुन्छ। नयाँ आयो त्यहाँ गएपछि चुनाव लड्न पाइन्छ, नयाँ आयो त्यहाँ दुई चार पैसा दियो भने समानुपातिक पाइन्छ। स्वार्थले नै गएका मान्छे छन् सबै। को तपाईँको चाहिँ यहाँ देशको सेवा गर्न गएका हुन् र? अनि यता टिकट पाइएन उता हामफाले, दुईजना पात्र त तपाईँको नाम चलेका दुईवटा पात्र त तपाईँको हो, एकातिर टिकट नपाएर उता हाम फालेका छन् भनेको धेरै मान्छे त अन्त अरू दलहरूमा अवसर चाँडै पाइएन भनेर छिटो अवसर लिन गएका हुन् नि त। अवसरै पाइँदैन भन्ने ग्यारेन्टी त थिएन। अवसर चाँडै पाइएन भनेर छिटो अवसर लिन गएकाहरूले अब छिटो अवसर पाइएन भनेदेखि के भनेर कुरेर भयो नि त नि त्यहाँ त्यो दल किन जोगाइरहन्छ त? जोगाउँदा जोगाउँदैन नि।
हुन्छ इन्द्रजी, तपाईँसँग लामै समयपछि हाम्रो सायद यसरी कुराकानी भयो, स्टुडियोमा आइदिनु भयो र अहिलेको समसामयिक विषयमा आफ्ना विचार र धारणा हाम्रो दर्शकमाझ राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद सर।
नमस्कार।
नमस्कार।